आजभन्दा 2000 वर्ष पहिला जाँतो र ढिक्की बनाउने गोर्खाको सन्तानले आज एउटा सियो पनि बनाउन सक्दैन भन्दाखेरि लाजले शिर घरिघरि मेरो त कता कता निहुरिन्छ। अब प्रविधिको क्षेत्रमा पनि युवा जाग्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। हो, यही हो हर्कवाद। हर्कवाद भनेको के हो भनेर धेरै पत्रकारहरूले अपमानजन्य तपाईँको छैन भाषामा सोधेको देख्दैछु है। हर्कवाद भनेको के हो भन्दा यो देशको प्रकृति, यो देशको संस्कृति र यही देशको प्रविधिको कुरा गर्ने एउटा सिद्धान्त हो हर्कवाद है। हर्कवादले सिमानाको रक्षा गर्नु भन्छ, यहाँका तपाईँको छैन प्रकृतिको संरक्षण गर्नुपर्छ भन्छ, यहाँको ढुङ्गा र माटो नै हाम्रो तपाईँको सम्पत्ति हो भन्छ। विदेशी बादलाई पढेर फल्नालाई फल्नाले मार्नुपर्ने, फल्ना के जातको कुरा पार्टीको कुरा गरेर भिडन्त गरेर नेपाली जनताको रगतमा ठेक्दै गएर सत्ताको कुर्सीमा बस्ने बात होइन यो। अर्काले खाँदै गरेको रोटी खोसाएर खाने बात होइन यो। यो के हो भन्दाखेरि अरूलाई दुःख पर्दाखेरि उसलाई सम्हाल्ने, उसलाई सघाउने बात हो है। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको उन्नति गर्छ भन्ने वाद हो। यो तिनटाको सन्तुलन भएन भने, सन्तुलन बिग्रियो भने संसार रहँदैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो शरीर आफैमा प्रकृति हो, हाम्रो सोच विचार आफैमा संस्कृति हो, हाम्रो शरीर हार्डवेयर हो, हाम्रो सोचाइ सफ्टवेयर हो, त्यो सफ्टवेयर संस्कृति हो, त्यो हार्डवेयर प्रकृति हो। त्यो दुईटैलाई प्रयोग गरेर जुन हामी गर्छौँ काम, त्यो हो प्रविधि। यसरी बुझ्नुपर्छ। यो एउटा स्वदेशी तपाईँको छ नि एउटा मान्यता र दर्शन भएको कुरामा जानकारी गराउन चाहन्छु। यहाँ धेरैले भने हर्कवाद भनेको के हो, हर्कवाद भनेको के हो, त्यो हो हर्कवाद है। यो देशको ढुङ्गाको कुरा गर्छ, यो देशको माटोको कुरा गर्छ है, यो देशको स्वाधीनताको कुरा गर्छ, त्यो हो हर्कवाद। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, सबैजनालाई म संस्कृतिमा स्वागत गर्न चाहन्छु। तपाईँहरू आउन चाहनुहुन्छ? साँच्चै नै आउन चाहनुहुन्छ? चेतना र पसिना, विचार र औजार। चेतना र पसिना भनिदिनुहोस् त सबैजनाले। विचार र औजार भनिदिनुहोस् त। हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको टाउकोमा भएको विचारले परिवर्तन ल्याउँदैन जबसम्म तपाईँ त्यो विचारलाई व्यक्त गर्नुहुन्न। जब क्रान्ति पुरा हुँदैन जबसम्म त्यो कर्मले यो देशको तपाईँको छ नि 3 करोड नेपालीको जीवनमा परिवर्तन ल्याउने गरेको परिणाम देखाउँदैन तबसम्म क्रान्ति सफल हुँदैन। कुन चाहिँ वैज्ञानिकले कहाँ कुन विद्वानले के भनेको थियो भने त्यत्रो ठेली पढ्नु क्रान्ति होइन आदरणीय दाजुभाइ दिदीबहिनी है। त्यो ठुलो कुरो होइन। तपाईँको सोचाइमा, तपाईँको टाउकोमा किताब कुन चाहिँले लेख्यो होइन, मार्क्सले लेख्यो कि लेनिनले लेख्यो कि स्टालिनले लेख्यो भन्ने कुरा ठुलो होइन। तपाईँको खोपडीमा चाहिँ के आयो भन्ने कुरा हो है। तपाईँको खोपडीमा हाम्रो टी सर्टमा लेखे जस्तो देश सोच्न सकौँ, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ भन्ने विचार आयो भने मात्रै क्रान्ति टुसायो। तपाईँको दिमागमा यो देश आयो? म यो कार्यक्रमबाट, यो तपाईँको सभाबाट तपाईँको मनमा यो देशको प्रतिबिम्ब तपाईँको छैन छोड्न चाहन्छु। तपाईँले अब आगामी दिनहरूमा तपाईँको भोट हाल्दै गर्दा मलाई सम्झनु, मेरो अनुहार सम्झनु, यो कार्यक्रम सम्झनु है। तपाईँको सोचाइमा देश आयो भने बल्ल क्रान्ति सुरु भयो, बल्ल क्रान्ति सुरु भयो। तपाईँको सोचाइमा देश आउनु ठुलो कुरो, त्यो सुरु कुरो हो, सुरुवात हो। तर त्यति मात्रै काफी छैन। जब तपाईँ देश बोल्नुहुन्छ नि, त्यसको बारेमा बोल्नुहुन्छ, अब क्रान्ति सुरु भयो। बोलेर मात्रै हुँदैन, त्यो बोली अनुसारको व्यवहार गर्नु पर्यो, त्यसले तपाईँको चाहिँ कर्म लानु पर्यो। त्यो मिसन नै हो श्रमदानको मिसन है। नेता बन्नका लागि 5वटा कुरा चाहिन्छ। भिजन, डिसिजन, कमिटमेन्ट, तपाईँको छैन प्लान एन्ड एक्सन है। भिजन, डिसिजन, कमिटमेन्ट, तपाईँको के हो प्लान एन्ड एक्सन। यी कुराहरू चाहिन्छ। यो कुराहरू गर्नका लागि हामीसँग चाहिँ तपाईँको त्यो खालको सोच विचार हुनु जरुरी छ। अब तपाईँको मनमा देश आयो भने, अब तपाईँले चाहिँ त्यो देशलाई अभिव्यक्त गर्ने अभियान चाहिन्छ। त्यो अभियान नै हो श्रम संस्कृति, जुन श्रमदानको अभियानबाट हामी गर्न सक्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी पेटको बारेमा चिन्तित मान्छे, के खाउँ भरे गएर मेरो केटाकेटीलाई के खुवाउँ, अब पेट सँगसँगै देशको बारेमा पनि चिन्तन गर्नुपर्छ भन्ने संस्कृति हो श्रम संस्कृति है। पेटको बारेमा मात्रै सोचिरहने मान्छेले नै यो देश बेचेको हो क्या है। नेता हो भन्छ, उसको दिमागमा देशै छैन, खालि मुखमा मात्रै छ, कहाँ हो? त्यसले गर्दाखेरि छाती र टाउकोमा हुनुपर्छ देश भन्ने कुरा सुरु गर्न चाहन्छ श्रम संस्कृतिले। म यहाँहरू सबैजनालाई यो श्रम संस्कृतिमा आउनको लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरू आउन चाहनुहुन्छ? हो, एउटा गीत गाउँ कि क्या हो? तपाईँको जीवनमा केही छैन, तपाईँलाई निराशै निराशा छ, यता हेऱ्यो उदासी, उता हेऱ्यो उदासी, यता हेऱ्यो असफलता, उता हेऱ्यो बेरोजगारी, यता हेऱ्यो अभाव र गरिबी, द्वन्द्वै द्वन्द्व, झगडा, आन्दोलन, आगजनी मात्रै। त्यस्तो खालको देशमा अब हामीले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी माटोतिर हेरौँ, जहाँ हामी उभिएका छौँ त्यो माटो हाम्रो हो। अब त्यो माटोमा रगत होइन पसिनाको बासना आउनुपर्छ। अहिलेसम्म हाम्रो माटोमा रगतको बासना मात्रै आइरहेको छ, रगतको तपाईँको गन्ध मात्रै आइरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि अब पसिनाले यो देशको माटोलाई भिजाएर अब हामीले यही देशमा गरी खानुपर्छ भन्ने यो गीतले भन्दै थियो। हामी माटोलाई मैला भन्छौँ, धुलो भन्छौँ, त्यसो भन्नु हुँदैन। धुलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो हो। स्वाभिमानी नेपालीहरूको जय होस् भन्नुहोस् त। जय माटो, जय देश। हामी यो माटोको गौरव बोकेर आकाश छुन चाहने नेपाली, हामी यही माटोको गौरव बोकेर संसारभरि स्वाभिमानी बनेर चाहिँ बाँच्न चाहने नेपाली। त्यसो भएको कारणले गर्दाखेरि यो माटोलाई धुलो भन्ने भुल हामीबाट हुन नसकोस्, नहोस्। र अरू कसैले त्यो भन्दैछ भने त्यतातिर हामी सुन्नु पनि हुँदैन। अब आजदेखि हामी माटो प्रेमी बन्यौँ, माटोलाई माया गर्ने बन्यौँ। गर्दै गर्दा हामी यो माटोको प्रेमी बनेर माटोसँग लभ परेर निस्कौँ है, हुन्छ? यो देशको प्रेमी बनेर यो देशसँग लभ परेर निस्कनुपर्छ अब हामी। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई असली तरिकाले साँचो अर्थमा हामीले माया गर्ने भने